समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको यो यसपालि विक्रम सम्वत 2082 सालको श्री स्वस्थानी पर्वको पावन समयमा प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा माघ महात्म्यले सहित भएको ठुलो श्री स्वस्थानी व्रतकथा जस्तो पुस्तकमा छ, यसलाई बुझाएर जस्ताको तस्तै हजुरहरूलाई हामीले श्रवण गराइरहेका छौँ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी आजको नयाँ भाग 27मा उपस्थित भएका छौँ। 27 अध्यायभित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हजुरहरूले बस्नुभएको व्रत पूर्ण होस् अथवा व्रत बस्न सक्नु भएको छैन भने पनि भगवतीको कृपा रहोस्। भगवान श्री महादेवको, माधव नारायण भगवानको कृपाले सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। भक्तवृन्द आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। हजुरहरूले अगाडिदेखि नै यी ध्यानका श्लोकहरूलाई पनि मनमा नै गाउने प्रयास गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ भक्तवृन्द। जयकारा लगाउनु पर्दछ, यो नियम हो। हजुरहरूले पनि लेख्न आउँछ भने कमेन्ट बक्समा, नभए मनमा नै भए पनि जयकारा लगाउनुहोला। श्री स्वस्थानी माताको जय, वैदिक सनातन हिन्दू धर्मको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, माधव नारायण भगवानको जय। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति पनि घरमा छैनन्, 12 वर्ष भयो कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पनि पाए र त्यसरी पाएर कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली छाडी यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो चार रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस्। यति भनी आफूसित भएको चार रोटीमा दुई रोटी दिइन्। अनि नागले पनि भन्दछन्, हे स्त्री, हे देवी, त्यस्तै चार रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला। घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका चार रोटीमा दुई रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीलाई भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनीले भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यो रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै उनीहरूको भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावतीले भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा कोही पनि होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएका थिए र यहाँ उनीहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र व्रत गरेर राति जागराम पनि गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज यी त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरे र सल्लाह गरी नवराज राजा कहाँ गए। नवराज राजा कहाँ गई उनीहरूले भने, हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी नै पत्नी हो। राज्यको कार्यभारले उसलाई बिर्सिरहेकी थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याओ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तिरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले पनि हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाए। झ्याली पिटाई सारा प्रजाहरूलाई पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। सबैले के गरे, त्यहाँ गएर प्रणाम गरी, हे महारानी, नवराज राजाले हामीलाई लिन पठाउनुभयो र उहाँले लिन पठाएर हामीहरू आयौँ। यो पाल्की र वस्त्राभूषण ल्याइएको छ, पहिरेर छिट्टै जाउँ भने।
तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झिन् र नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो मात्र व्रत पूर्ण गरेँ, हिजो मात्रै व्रत पूर्ण गरेको थिएँ, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ। यति भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए र थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोरा छोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, हे देवी, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि? तिमीले के म राजा भएको थाहा पाएनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ। उनैद्वारा हजुर राजा हुनुभएको अथवा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हत पताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएका रहेछन्। स्वर्गबाट अप्सराहरू त्यही जङ्गलमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन् र उनीहरूलाई डोलेहरूले देखे। डोलेहरूले देखेछन् र डोली अडियाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडे र एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गए र उनीहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आई मलाई प्रसाद दिए। भनेको मेरो नजिकमा आए उनीहरू अनि मलाई प्रसाद दिए। त्यसबेला मलाई कहाँबाट हो अहङ्कारले छोप्यो र तुरुन्त म डोलीबाट ओर्लेँ र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दली मली पारी मेल्काइदिएँ र डोलेहरूलाई पनि बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न सकेनन् र डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उठेर आयो र त्यो मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ।
मेरो शरीर त कहिले मूर्छा हुने र कहिले चेता आउने भयो। म यस्ती हुँ भन्ने पनि मेरो शुद्धि हरायो। नदीकै तटमा म पडिरहेँ, नदीकै तटमा म रहिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने, ल्याइदियो मेरा लागि पनि खानेकुरा भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा म भएको ठाउँमा आए र भने, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुन पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई म त्यो भात खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा। अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस त तेरो समस्त पाप पनि नाश हुन्छ। श्री स्वस्थानीको व्रत गरेस त तेरो समस्त पाप रोग नाश हुनेछ। यति भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा गएँ। साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर फेरि म माथि आएँ र माथि आई मुख नधोएरै खान तयार भएँ। त त्यो मुख नधोइकन खान लाग्दा भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनेर अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर उनीहरूको नजिकमा गएँ र नजिकमा गई, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्तै भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई साह्रै दया लाग्यो। अब तैँले अथवा त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने, यति सुन्ने बित्तिकै भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु र? मसँग सामग्री पनि छैन, सामग्री को देला, कसले देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताइदिए र व्रतविधि बताई स्वर्गतिर गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एकाभक्त रही एकाचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। महिना दिन भइसकेपछि हामीले के गर्नुपर्दछ? उद्यापन गर्नुपर्छ नि, व्रतको साङ्गे गर्नुपर्छ। हो त्यही साङ्गे गर्नका लागि उनीहरू आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो। निको हुँदै हुँदै गइरहेको थियो, पूर्ण निको भइसक्यो। अब हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, मलाई तपाईहरूको उपदेश मन पर्यो र तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी थिएँ, प्रारम्भ पनि गरेकी छु र महिना दिन पनि भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही पनि सामग्री छैन, कसरी गर्ने? अब मैले के गर्ने होला? पूजा गर्नका लागि त सामग्री चाहियो, छैन भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि उनीहरूले यति भनिसकेपछि मैले साली नदीबाट बालुवा ल्याएँ र बालुवा ल्याई सामग्रीको कल्पना गरेँ। यो यो चिज हो, यो चिज यो हो भनेर मैले कल्पना गरेँ। बालुवाको थुप्रो थुप्रो लगाउँदै मैले कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। जे जे मैले कल्पना गरेको थिएँ, जे जे होस् भनेको थिएँ, त्यो आँखा उगारेर हेर्दा त्यही त्यही भइरहेको मैले देखेँ।
अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू पनि प्रसन्न भए। मसँग केही पनि थिएन, अकस्मात त्यस्तो हुँदा सारा अप्सराहरू पनि खुसी भए। अनि उनीहरूले भने, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, पापिनी पापिनी भनेर भन्ने गरेका थियौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। उनीहरूकै साथमा बसेर मैले गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्गतिर गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने हुनुहुन्न थियो। हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरेँ र स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ त त्यत्तिकैमा लोकहरू लिन आए। हजुरले पठाउनु भएका ती जनहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।